नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ एकदमै हिउँ परिरहेको छ यो ठाउँमा चाहिँ। हिजो मैले यहाँहरूलाई भनेको थिएँ भोलि हिउँ पर्नेको सम्भावना छ भनेर, तर आज चाहिँ हेर्नुहोस् एकदमै सेतो भइसक्यो। म यहाँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। एकदम यो हेर्नुहोस्, सधैँ एकदमै स्याउको बुट्टाहरू यस्तो देखाउने गर्थेँ। हेर्नुहोस् आज चाहिँ एकदमै सेतो भएको छ जताततै। अनि पारितिर चाहिँ कुहिरो लागेर चाहिँ केही देखिँदैन। यता चाहिँ हेर्नुहोस् एकदमै हिउँले चाहिँ सेतो बनाइसकेको छ। यो हेर्नुहोस् यता खेतनिर एकदमै फर्स्टचोटि हिउँ पर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि लाग्छ हेर्दाखेरि चाहिँ, तर चिसो जाडो चाहिँ त्यति नै महसुस हुन्छ यो ठाउँमा चाहिँ। धेरै जाडो भइरहेको छ। हिउँ चाहिँ एकदमै आइसकेको छ, धेरै परिसकेको छ, लगभग 1-1.5 इन्च जति आफ्ना भुइँमा पनि बसिसकेको छ। एकदमै जोरदार तरिकाले आइरहेको छ। हेर्नुहुन्छ भने चाहिँ एकदमै यसरी नै आइरहेको छ। तगडा तरिकाले हिउँ परिरहेको छ, एकदमै धेरै हिउँ परिरहेको छ। मोबाइलमा चाहिँ एकदमै आइरहेको छ, त्यही भएर चाहिँ म अहिले केही छिनपछि यहाँहरूलाई देखाउनेछु। यो चाहिँ मेरो सानो डगी पनि बरफमा चाहिँ एकदम घुमिरहेको छ। यसरी जोरदार तरिकाले हिउँ परिरहेको छ। हेर्नुहोस् यो अझ पनि क्यामेरामा हेर्न सक्नुहुन्छ यहाँहरूले, तगडा तरिकाले आइरहेको छ हिउँ चाहिँ। स्याउको बुट्टाहरू हेर्नुहोस् एकदमै सेतो भएको छ। उतातिर हेर्नुहुन्छ भने यस्तै छ। यहाँ हेर्नुहोस् यो स्याउको बुट्टामा कतिको हिउँ चाहिँ बसिसकेको छ। हेर्नुहोस् एकदमै हेर्दै खाउँ खाउँ जस्तो लाग्छ। एकदमै चिसो छ बरफ चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् यो मेरो डगी के खोज्दैछ यसले। काजु के खोज्छस्? हिउँ चाहिँ धेरै परिरहेको छ यतातिर चाहिँ। म चाहिँ अब यसो पसलतिर जाँदैछु, के कस्तो हुनेछ, केही सामानहरू ल्याउनु पर्नेछ मलाई चाहिँ। बाटो हेर्नुहोस् अगाडि एकदमै हिउँले चाहिँ प्याक गरेको छ, यसरी हिँड्नुपर्छ। यी धेरै हिउँ आइसकेको छ अहिले चाहिँ, कम्तीमा 3-4 इन्चभन्दा बढी चाहिँ अहिले चाहिँ आइसकेको छ हिउँ चाहिँ। यस्तै छ। लाइटको तारहरू हेर्नुहुन्छ भने एकदमै लाइटहरू पनि गइसकेको छ यो ठाउँबाट चाहिँ। यस्तै छ। रमाइलो त लाग्छ हेर्दाखेरि, तर हिउँले चाहिँ बर्बाद गरेको छ। केही 5-6 महिनापछि चाहिँ पानी साथ हिउँ पनि आएको छ। रमाइलो चाहिँ एकदमै लागिरहेको छ, तर समस्या नै हुन्छ है। हेर्नुहोस् एकदम अँध्यारो छ पाहाडतिर चाहिँ। स्याउको बुट्टाहरू चाहिँ एकदमै हिउँले भरेर चाहिँ यस्तो भएको छ। आहा, हिउँ हेर्नुहोस् यहाँ। हिउँ परेर चाहिँ एकदमै यो भएको छ, रमाइलो भएको छ। मेरो चाहिँ फ्यामिली नेपालतिर गएका छन्, तर म चाहिँ एक्लै छु। त्यही पनि हेरौँ, एकदमै रमाइलो भइरहेको छ। हेर्नुहोस् एकदमै हिउँ चाहिँ हेर्नुहुन्छ भने एकदम रमाइलो भइरहेको छ। तर बढी चाहिँ यसमा नघुमाऊ, जति हेर्नेमा राम्रो हुन्छ त्यति नै बिमार हुनेको सम्भावना पनि धेरै हुन्छ। त्यहाँ चाहिँ हेर्नुहोस् मेरो डगी पनि एकदमै मस्ती गरिरहेको छ। यसलाई चाहिँ यसको चाहिँ यो फर्स्ट स्नोफल हो। यो चाहिँ हामी सानो भर्खरको ल्याएको थियौँ, यसको चाहिँ यो वर्षको चाहिँ फर्स्ट स्नोफल हो। यो चाहिँ एकदम रमाइलो गरिरहेको छ, बिहानदेखि घुमिरहेको छ यो पनि। हेर्नुहोस् अगाडि अगाडि दुगर्दै गइरहेको छ मसँग। सडकमा हेर्नुहुन्छ भने गाडी चाहिँ हिँडेको रहेछ हल्का।
म चाहिँ उता पारी पसलतिर जानुपर्ने छ। यस्तै छ। गाडीमा चाहिँ हेर्नुहोस् कसरी बरफ आएको छ। गाडी चाहिँ जहाँको त्यहीँ रोकिएको छ यो ठाउँमा चाहिँ। बुट्टामा हेर्नुहुन्छ भने एकदमै शानदार देखिएको छ, हिउँ चाहिँ रमाइलो देखिएको छ। गाडीमा चाहिँ हेर्नुहोस् हिउँ चाहिँ कसरी भरेको छ। अनि उता पनि हेर्नुहुन्छ भनेदेखि पारीभन्दा यतातिर चाहिँ ज्यादा रहेछ हिउँ। म चाहिँ यहाँ पसलनिर पनि आइसकेको छु। यहाँ चाहिँ हाम्रो पसलको साहु लालाजी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ चाहिँ उहाँको। अनि मेरो कुकुर पनि भित्र आइसकेको छ। टमाटरहरू अनि आलुहरू के के सामानहरू लगाउनु पर्ने छ मैले चाहिँ हेरौँ के कस्तो सामानहरू लाग्छु म।
कहाँ गया बाबु?
मैले चाहिँ हलुवाको सामान लगाउनु पर्ने छ, दुईवटा डाल्डा लग्दैछु,
थोड़ा खाना ये देखिए।
सुजी। यहाँ चाहिँ मेरो सामान चाहिँ प्याक भइसकेको छ। यो 540को सामान। अब चाहिँ म यहाँबाट चाहिँ जाँदै गर्नेछु। ठिकै छ, म भेट्छु यहाँहरूलाई अगाडि गएर। म चाहिँ पसलबाट पनि अहिले आफ्नो बस्ने रुमसम्म आइसकेको छु। हिउँ चाहिँ परिरहेको छ, एकदम धेरै हिउँ आइरहेको छ। यसो हेर्नुहुन्छ भने अहिले झन् धेरै बाक्लो भइसकेको छ। तल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पतिलामा कम्तीमा 4 अनि 4-5 इन्च जति यसमा चाहिँ आइसकेको छ। हाँगाहरूमा हेर्नुहुन्छ भने एकदम रमाइलो देखिएको छ हिउँ चाहिँ। म चाहिँ बरफ परेको छ, चिसो बढी छ, अनि यसो हलुवा बनाएर खाउँ कि भन्ने विचारले चाहिँ पसलतिर गएको थिएँ। अब चाहिँ म भित्र हलुवा बनाउने छु। त्यो चाहिँ बनाउन र खाने प्लानमा छु। भित्र चाहिँ लाइट छैन, यो ठाउँमा चाहिँ लाइट गइसकेको छ। यो हिउँ परेको बेला चाहिँ लाइटहरू चाहिँ यतातिर कट हुन्छ एकदमै। यस्तै छ, ठिकै छ। म यहाँहरूलाई हलुवा बनाउँदाखेरि जे जस्तो हुन्छ देखाउने प्रयास गर्नेछु। यहाँ चाहिँ मैले हलुवाको लागि चाहिँ सामान काटेर चाहिँ रेडी गरिसकेको छु। बढी मसँग केही छैन, गुड छ, डाल्डा छ, अनि नारियल भइगयो यो गरी। अनि यहाँ चाहिँ मसँग सुजी छ, अनि एक पोका चाहिँ मैले यो दुध ल्याएको छु। यो चाहिँ ट्राई गर्नु पऱ्यो हलुवामा चाहिँ के कस्तो देखाउँछ। अब चाहिँ म हलुवा बनाउँछु अगाडि।
चाहिँ मेरो यो हलुवा पनि पाकेर रेडी भइसकेको छ। म चाहिँ हलुवा बनाएर पनि बाहिर आइसकेँ। भित्र चाहिँ लाइट छैन, अँध्यारो छ। यहाँ चाहिँ हेर्नुहोस् हलुवा, एकदम गुडको हलुवा, हेर्दाखेरि कालो छ। खानेमा चाहिँ हेरौँ के कस्तो छ। दुध हालेको थिएँ, ठिकै भएको छ खानलाई चाहिँ। गुडको हलुवा चाहिँ यो बर्फमा चाहिँ एकदमै मिठो हुन्छ खानलाई चाहिँ, एकदम राम्रो हुन्छ। त्यही भएर चाहिँ मैले बनाएर खाँदैछु। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हिउँ परेको छ, आज चाहिँ दिनभरि त्यस्तो काम पनि केही पनि भएन। एकदमै आज चाहिँ एकदमै रेस्ट, फुल डे पुरा रेस्टै भयो। भोलि पनि सायद यस्तै हिउँ पऱ्यो भने भोलि पनि रेस्ट हुन्छ होला। आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजलाई चाहिँ यति नै, भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।